यदि आज पृथ्वीनारायण शाह यो देशमा नजन्मिनु भएको थियो भने अनि गोरखनाथको कृपा उहाँमा थिएन भने वास्तवमा आज हामी नेपाली हुन पनि सक्दैनथ्यौँ। उहाँकै एउटा प्रेरणा, उहाँकै आशीर्वादले गर्दा हामी आज यो दिव्य देशमा जन्मिन पाएका छौँ। पृथ्वीनारायण शाहले सिकाएका आदर्शका कुराहरू बिर्सेर लेनिन र मार्क्सका आदर्शमा हिँड्ने यी पटमूर्खहरूलाई भन्नु केही पनि छैन हामीले, होइन।
पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको एउटा साझा फुलबारी भनेको हामी नेपाली सबै एक हौँ भनेको हो। तर अहिलेको जुन यो विधाको विवाद होइन, यसमा चाहिँ कसैको समर्थन कसैको भनौँ न असमर्थन, थोरै व्यक्तिको असमर्थन छ, यसलाई चाहिँ गण्य मानिँदैन। प्रजातन्त्रमा हुन्छ के वाद विवाद हुन्छ, यसलाई चाहिँ सामान्य मानिन्छ, प्रजातन्त्र हो र कसैले चाहिँ मान्ने कसैले नमान्ने पाइन्छ। तर चाहिँ जुन चाहिँ साँच्चै विरोधका लागि विरोध गर्छन् ती चाहिँ नालायक हुन् के। म आजका दिनमा भन्छु ती नालायक हुन्, ती नेपाली होइनन्। ती नेपाली भूमिमा तिनका पुर्खा जन्मेको भए पनि तिनले बिर्सेका छन् इतिहास। हिजो 10 वर्ष द्वन्द्वमा माओवादीले युवालाई नै प्रयोग गरेर बन्दुक भिडाएकै हो। एकातिर पुलिसका युवा, एकातिर चाहिँ लडाकु युवा, दुइटै मरेकै हुन्, मारेकै हुन्, घाइते बनाएकै हुन्, अपाङ्ग बनाएकै हुन्, अहिले पनि घरमा थन्किया छन्। केही युवा अपाङ्ग भएर द्वन्द्वकालका घरमा छन्, केही युवा बेरोजगार भएर पार्टीको झन्डा बोक्दै बिचरा झोला बोक्दै जे जे जिन्दाबाद भन्दै अहिले विदेश पलायन हुनु पर्यो। हेर्नुहोस्, नेपालको चिनारी सूर्य चन्द्र झन्डा उचाल्ने बेला आयो, आउनु साथी, मेरो नेपाल भनौँ, हाम्रो नेपाल भनौँ, हामी बचाउँछौँ नेपाल, हाम्रै हो नेपाल भनौँ।
नेपाली नेपाली बिच चाहिँ एकता थियो, सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल भन्ने हामी चाहिँ त्यही खालको नेपाली थियौँ। हामीले त्यही खालको बुझेको थियौँ, हामीले पनि अलिअलि पढ्यौँ। त्यो पढ्दाखेरि हाम्रो स्कुलमा पनि त्यस्तै खालको सबै जात जाति बस्थ्यौँ, तर एउटै एकता थियो हामीमा। त मधेसे, त तराईको बासी, तिमी चाहिँ नि शेर्पा, तिमी यो तामाङ भन्ने थिएन। तर अहिले गणतन्त्र आएदेखि चाहिँ नि, गणतन्त्र आउन अगाडिदेखि नै रोपिएको बिउ रहेछ, तर अहिले चाहिँ झाँगिन खोजिरहेको छ। अहिले एकता चाहिँ छैन। गणतन्त्रमा चाहिँ अधिकार त कागजमा छ, तर अधिकार कसलाई भएको छ भनेपछि जो सिंहदरबारभित्र बस्नुहुन्छ उहाँहरूलाई मात्रै अधिकार भएको छ।
आज पृथ्वी जयन्ती एकता दिवसको रूपमा चाहिँ यसरी मनाइरहनु भएको छ होइन। 108 फिट लामो माला चाहिँ हजुरले भर्खर माल्यार्पण पनि गर्नुभएको छ। आजको दिनलाई कसरी लिनुभएको छ?
विशेष आज चाहिँ हामी नेपाली हौँ भनेर नेपालीको वास्तविक अर्थ बुझिएको दिन पनि हो। हामी नेपाली हौँ भनेर गौरव गर्ने दिन हो र नेपाली हौँ भनेर गौरव गर्ने दिनकै लागि विशेष रूपमा मैले हेर्छु। यदि आज पृथ्वीनारायण शाह यो देशमा नजन्मिनु भएको थियो भने अनि गोरखनाथको कृपा उहाँमा थिएन भने वास्तवमा आज हामी नेपाली हुन पनि सक्दैनथ्यौँ। उहाँकै एउटा प्रेरणा, उहाँकै आशीर्वादले गर्दा हामी आज यो दिव्य देशमा जन्मिन पाएका छौँ है। त्यही भएर पनि बढिया खुसी छौँ हामी।
आज एकता दिवसको रूपमा लिन्छ होइन। अहिलेको यो माहौल हेर्दाखेरि हामीले एकता दिवस भनेर भन्न सक्ने अवस्था छ?
यस्तो छ, भाइ फुटे गवार लुटे भन्छ होइन। एकता वास्तवमा एकतालाई खलबल्याउने काम चाहिँ विदेशी शक्तिबाटहरू भयो र विदेशी शक्तिको नजरमा हाम्रा केही नेताहरू झुकेको कारण, बिकेको कारणले गर्दाखेरि आज नेपालीहरू एकताको बन्धनमा बाँधिन सकेका छैनौँ। यो चाहिँ एकदम दुःखका साथ भन्नै पर्छ हामीले। हाम्रा देशका उच्च ओहदामा बसेका नेताहरू एकता नचाहेर विदेशीको आफ्नो घरको बुवालाई पूजा गर्न छोडेर विदेशी घरका बालाई पूजा गर्न थालेपछि चाहिँ यो अवस्थाहरू सिर्जना भए। अब यसको समीक्षा त एक न एक दिन पक्कै हुनेछ होइन। आज राष्ट्रिय एकता दिवसको दिन पनि हाम्रा नेताहरू अब एकताका साथ देश अगाडि बढाउनुपर्छ भन्ने भिजनमा नहिँड्नु भनेको एकदम दुःखका कुरा हुन्। पृथ्वीनारायण शाहले सिकाएका आदर्शका कुराहरू बिर्सेर लेनिन र मार्क्सका आदर्शमा हिँड्ने यी पटमूर्खहरूलाई भन्नु केही पनि छैन हामीले, होइन। यो एकता खलबल्याउने काम चाहिँ हाम्रै नेताहरूबाट भएको हो। अब यिनीहरू सुध्रिन जरुरी छ।
के देख्नुहुन्छ अब एकता हुनको लागि चाहिँ आवश्यकता त छ होइन, भविष्यवाणी के गर्नुभएको छ? एकता हुन सम्भव छ कि छैन?
यो नै ज्योतिषी विज्ञान अर्कै विज्ञान हो।
तपाईँले भविष्यवाणी पनि गर्दै आउनुभएको छ।
यहाँ तपाईँले सोधेको प्रश्नको अर्थ अर्कै लाग्छ होइन।
ज्योतिष विज्ञानले चाहिँ के भन्छ?
ज्योतिष विज्ञानले एकता खोज्दैन, एकता खोज्छ, तर यो तरिकाको भविष्यवाणी गर्नु पनि मिल्दैन होइन। एकता भनेको कसरी कायम हुन्छ भन्दा वास्तवमा देशमा चाहिँ सही शक्तिले निर्णय लियो अथवा सही शक्तिको नेतृत्वमा यो देश चल्यो भने चाहिँ वास्तवमा एकताको एउटा माहौल बन्छ। नभए यिनीहरूबाटै हो भने त आश नगर्दा हुन्छ हामीले।
आजको अवस्था हेर्दा, आजको माहौल हेर्दा र योभन्दा हामीले इतिहास पल्टाएर हेर्दाखेरिको माहौल एकता दिवसको रूपमा लिँदाखेरि पहिले र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ?
पहिले र अहिलेमा हामी शोकिनतामा, शोकमा डुब्न थाल्यौँ क्या एकदम। हामी भने नि मै खाउँ मै लाउँ, यो अवस्थामा हामी छौँ र यही कारणले गर्दा एकता हाम्रो केन्द्रबिन्दु हुन सकेन होइन। यहाँ मै ठुलो त भन्दा मै ठुलो भन्ने जुन शब्द हाबी भयो, यी चिजहरू हाबी भइसके पछाडि चाहिँ देशको एकता खलबलिएकै छ।
अन्तिममा के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने हामी नेपाली जनता वीर गोर्खालीका सन्तान हौँ। हाम्रो देशमा रातो रगत छ, यो रातो रगत हुन्जेलसम्म यो देशको धर्म बेच्नेहरू, राष्ट्र बेच्नेहरूलाई चिनी चिनी खेदाउन जरुरी छ। यसको लागि चाहिँ एकता हुन जरुरी छ होइन। यसको लागि चाहिँ सबैजना अब ढिला नगरी यो देश बचाउनु छ भने राजा हाम्रो पृथ्वीनारायण शाहले जसरी टुक्रा टुक्रा राज्यहरूलाई एउटै देश बनाउनु भयो, आज त्यसरी नै फेरि टुक्रा टुक्रा देश बनाइएछ। यसलाई एउटै बनाउनको लागि हामी तमाम नेपालीहरू एकजुट हुन अति आवश्यकता छ।
वाणीले के भन्छ त, राजा फर्केला नि जस्तो कतिको
होइन, एकछिनलाई राजा कहाँ गएको छन् र फर्किनलाई?
गादीमा फर्किनको लागि अब दरबारमा त आउनु पर्यो नि त।
कहाँ कुन गद्दी? यो नो, तपाईँले सोधेको प्रश्नको ताकुक अर्थ नै छैन, बुझ्नुभयो? राजा कहीँ जानुभएको छैन। Switzerland, Hong Kong, Thailand, America, Canada, Australia, जापानमा गएर बसेका थिए भने पो कहिले फर्किने भन्ने शब्द हुन्थ्यो। त्यस होइन, राजा कहीँ जानुभएको छैन, यही देशमा हुनुहुन्छ। सत्तामा राजा आइराख्नु पर्दैन, सत्तामा सधैँ सत्ता भन्ने कुरो राजादेखि अलग हो। जनताको सामु राजा जहिले छन्। यी दुई चारजना विदेशी भारुवाहरूले देश हामी चलाउँछौँ भनेर आएका हुन्, यिनीहरूको पनि ताकत देखिहाल्यो। अब यिनीहरू आफै पन्सिँदैछन् त, पन्सिँदैनछन् र हो, कहीँ जानुभएको छैन ल राजाहरूदेखि, बुझ्नुभयो नि, यही हुनुहुन्छ।
हजुरको परिचय?
लक्ष्मी मल्ल,
हजुर अहिले पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण पनि गरिसक्नु भएको छ। आजको दिनलाई कसरी लिनुभएको छ?
तपाईँलाई धन्यवाद। म अघि नै परिचय दिएँ, फेरि म लक्ष्मी मल्ल, राष्ट्रवादी नागरिक समाजको उपाध्यक्ष हो केन्द्रीय। तर हामी राष्ट्रवादी नागरिक समाजले जुन विगत महाराधिराज सरकारलाई नागार्जुन पठाएदेखि र पृथ्वी जयन्तीको बिदा राज्यले नदिएदेखि नै सङ्घर्ष गरेका थियौँ विभिन्न स्वरूपमा, सबैलाई पनि थाहा छ। र आज जुन हामी आयौँ र भनौँ न एक दुई केही वर्ष अगाडि नै हाम्रो दबाबले, नेपाली जनताको दबाब र विशेष गरी हामी राष्ट्रवादी नागरिक समाजको अगुवाई र सबै शुभचिन्तकको दबाबले यो गणतन्त्रवादी सरकार घुँडा टेक्न बाध्य भयो। म अहिलेको भनौँ न गणतन्त्रवादी सरकारका भूप प्रधानमन्त्री लगायत भनौँ न प्रचण्डजी लाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आजको दिनमा म स्मरण पनि गर्न चाहन्छु, उहाँले दाउरा सुरुवालको विरोध गर्नुहुन्थ्यो, ढाका टोपी दाउरा सुरुवालको विरोध गर्नुहुन्थ्यो, तर आफै दाउरा सुरुवाल ढाका टोपी लाएर राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको जुन जन्म जयन्ती थियो त्यो दिनलाई चाहिँ राष्ट्रिय एकता दिवसको बिदा दिनुभयो प्रचण्डको पालामा। हाम्रो दबाब सफल भएर प्रचण्डजीलाई म धन्यवाद दिन चाहन्छु आजको दिन है। मैले
अघि पछि चाहिँ किन धन्यवाद दिनुहुन्न, आजको दिनलाई मात्र चाहिँ विशेष किन धन्यवाद?
आजको दिन हेर्नुहोस् विशेष दिन हो यो चाहिँ। नेपाली भूमिमा हामी नेपाली हौँ भनेर विश्वलाई चिनारी दिनका लागि, आइडेन्टिटी दिनका लागि नेपाली बनाउने पृथ्वीनारायण शाह, नेपाल देश बनाउने, हामीलाई नेपाली हौँ भनेर गर्वका साथ आइडेन्टिटी दिन, जुन परिचय चाहिँ दिन लगाउने भनौँ न, हाम्रो परिचय स्थापित गर्ने पृथ्वीनारायण शाह सरकारको जुन राष्ट्रिय एकता दिवस प्रचण्डजीले बिदा दिनुभयो, त्यसैले मैले धन्यवाद दिएँ। नत्र भने चाहिँ अब भनौँ न आजको विशेष दिन हो नि त।
अब यो बिदाकै दिनलाई लिएर पनि विवादहरू पनि भइरहेका थिए होइन। आज त शनिबार परेकै कारणले पनि सो त बिदा नै हुने भयो। अघि योभन्दा अघिल्लो वर्ष पनि यही बिदाको कारण पनि विवाद भइरहेको अवस्थामा जुन अब पृथ्वीनारायण शाहले भनिरहनु भएको थियो हामी चाहिँ 4 जात 36 वर्णको चाहिँ फुलबारी हो भनेर पनि उहाँको दिव्य उपदेश छ नि त। अहिलेको अवस्थामा नेपाली नेपाली बिच चाहिँ एउटै वर्ण भएको छ कि छैन?
पृथ्वीनारायण शाहले चार जात 36 वर्णको एउटा साझा फुलबारी भनेको हामी नेपाली सबै एक हौँ भनेको। तर अहिलेको जुन यो बिदाको विवाद होइन, यसमा चाहिँ कसैको समर्थन कसैको भनौँ न असमर्थन, थोरै व्यक्तिको असमर्थन छ, यसलाई चाहिँ गण्य मानिँदैन। प्रजातन्त्रमा हुन्छ के वाद विवाद हुन्छ, यसलाई चाहिँ सामान्य मानिन्छ, प्रजातन्त्र हो र कसैले चाहिँ मान्ने कसैले नमान्ने पाइन्छ। तर चाहिँ जुन चाहिँ साँच्चै विरोधका लागि विरोध गर्छन् ती चाहिँ नालायक हुन् क्या। म आजका दिनमा भन्छु ती नालायक हुन्, ती नेपाली होइनन्। ती नेपाली भूमिमा तिनका पुर्खा जन्मेको भए पनि तिनले बिर्सेका छन् इतिहास। त्यसैले यो इतिहास बिर्सिनु हुँदैन। म तिनीहरूलाई सुझाव पनि दिन चाहन्छु, आग्रह गर्छु, यो राष्ट्रिय एकता नेपाल बिर्सिने हो नि त। पृथ्वीनारायण शाह बिर्सिनु भनेको अथवा उहाँलाई उहाँको then, उहाँका चाहिँ उपदेशहरू, उहाँको चाहिँ यो देश दिएको then बिर्सिने हो भने आफूलाई बिर्से जस्तै हो के। जसले आजको दिन बिदा दिनु हुँदैन, पृथ्वीनारायण शाह के हुन् भनेर विरोध गर्छ, त्यो मान्छे नै होइन क्या।
विरोध पनि गरिरहेका छन्, कतिले त उहाँको शालिग पनि भत्काइरहेको पनि अवस्था हामीले देखिरहेका हौँ।
हिजोका तपाईँलाई म स्मरण गराउँ, हिजोका दिनमा कमरेड प्रचण्डजीले नै भत्काउँदै हिँड्या हुन् क्या, राजा राजाका जसले राम्रो काम गरेका छन् तिनका शालिग पृथ्वीनारायण शाह, श्रीपाँच महेन्द्र सरकार, वीरेन्द्र सरकारका शालिग ठाउँ ठाउँ देशभरिका ठाउँ ठाउँ चोकमा ढाल्ने कामै माओवादीले गरेको थियो। त्यसको सिको अहिले कुनै उच्छृङ्खल समूहले गरेको होला, गिरोहले गरेको होला, यो चाहिँ यसलाई मान्ने हुँदैन। तर प्रचण्डजी आफै घुँडा टेकेर राष्ट्रिय बिदा दिन चाहिँ बाध्य हुनुभयो क्या। उहाँ नेपाली भएर चाहिँ अहिले उभिनुभयो यस मामलामा। यस कारणले जो विरोध गर्ने दुई चारजना छ उनीहरूले पनि भोलि घुँडा टेकेर माफी माग्ने दिन आउँदैछ। सरिताजी,
हामी इतिहास पल्टाएर हेर्ने हो भने पहिले र अहिलेकोमा धेरै फरक पाउँछौँ होइन। पहिलेको पृथ्वी जयन्तीको दिवस एकताको दिवसको रूपमा मनाइरहँदा र आजको दिनलाई यसरी मनाइरहँदाखेरिको फरक चाहिँ के पाउनु?
जुन पहिले भनौँ न राजतन्त्र, संवैधानिक राजतन्त्र हुँदा होइन को चाहिँ पृथ्वी जयन्ती हुन त म त्यति बेला चाहिँ भनौँ न यति चाहिँ अब जान्ने नभए तापनि त्यति बेलाको पृथ्वी जयन्ती र अहिलेकोमा अलि भिन्नता छ। त्यति बेलाको रौनक होइन, त्यति बेलाको एउटा चाहिँ सबैको उत्साह, विशेष गरी युवाहरू धेरै पनि हुन्थे। अहिले चाहिँ यहाँ हाम्रा चाहिँ लाखौँ लाख युवा चाहिँ बिचरा के को पृथ्वी जयन्ती भनेर भनौँ रोजगारको लागि विदेशमा अहिले एयरपोर्टमा लाइन लागेका होलान्। र तपाईँले देख्नु भएको छ हामी थोर बहुत युवा पनि छौँ र अरू हाम्रो काका बुवा सरका उमेरका हुनुहुन्छ, किनभने युवै नेपालमा छैन। यस कारणले अहिलेको जुन हुन्छ नि एजको चाहिँ फरक हो, अरू राष्ट्रले मनाउने कुरा त उयो हो नि, एजको चाहिँ ग्याप भएकै हो साँच्चै
अहिलेको यो माहौल हेर्दा पनि निकै कम सङ्ख्यामा देख्छौँ होइन, पहिले र अहिलेकोमा फरक यो पनि छ।
होइन। सुन्नुहोस्,
किन युवाहरूमा चाहिँ यस्तो जाहार जोस होइन? अब अहिलेको युवाहरूमा त झन् हाम्रो इतिहास पल्टाएर हेर्ने हो भने हाम्रो इतिहासलाई त संरक्षण गर्ने अवस्था हो नि त, तर युवाहरूमा यो ऊर्जा चाहिँ किन देखिँदैन?
युवा म विरोध नगरौँ आजका दिनमा, तर युवाहरू विभिन्न पार्टीको झोला बोक्न बाध्य छन्। यो बनाइएको छ के। हिजो 10 वर्ष द्वन्द्वमा माओवादीले युवालाई नै प्रयोग गरेर बन्दुक भिडाएकै हो। एकातिर पुलिसका युवा, एकातिर चाहिँ लडाकु युवा, दुइटै मरेकै हुन्, मारेकै हुन्, घाइते बनाएकै हुन्, अपाङ्ग बनाएकै हुन्, अहिले पनि घरमा थन्किया छन्। केही युवा अपाङ्ग भएर द्वन्द्वकालका घरमा छन्, केही युवा बेरोजगार भएर पार्टीको झन्डा बोक्दै बिचरा झोला बोक्दै जे जे जिन्दाबाद भन्दै अहिले विदेश पलायन हुनु पर्यो। हेर्नुहोस्, अहिले 4 भाग युवा विदेश जान्छ, 1/3 मात्र फर्किन्छ क्या नेपाल। 3 भाग चाहिँ युवा विदेशमै चाहिँ स्थापित हुन्छ, त्यहीँ बस्छ। नेपालमा केही देखेको छैन के भविष्य। तपाईँ युवा जुनसुकै युवालाई सोध्नुहोस् न, पार्टीका वरिपरि बस्ने शेरबहादुर दाईका, केपीजीका, प्रचण्डजीका भनौँ न ठुला ठुला भन्ने, आफैलाई ठुला भन्ने नेताका वरिपरि चाहिँ चाकरी गर्ने होइन, युवालाई चाहिँ खानापिना लाउन गाडी पुगेको होला है, तर अरू अधिकतम नेपाली युवालाई अहिले बेरोजगार बनाएको अवस्था। युवा केही नलाएर सबै चिज बेचिसकेर यहाँका जल जमिन जडीबुटी सबै बेचेर बालुवाटार शुद्ध बेचेर खाएर नेताहरूले होइन भ्रष्टाचार चाहिँ दिन दुगुना रात चौगुना गरेर नपुगेर युवा पनि बेचे के भुटानी बनाएर। अब युवा चाहिँ यो देशमा भविष्य हेर्छ नि त। अहिलेको शिक्षा नै त्यस्तो छ के बहिनी। अहिलेको शिक्षा के छ, युनिभर्सिटीमा पढ्छन्, म होला तपाईँ होला सबै पढ्छन्, तर चाहिँ सर्टिफिकेटै टाइममा पाइँदैन युवालाई। रोजगारीको सुनिश्चितता कता कता सुन्नुहोस् न, एउटा सर्टिफिकेट पनि टाइममा नपाएर भौतारीमा राजनीति छ, कुलपति उपकुलपतिहरूमा भर्ना राजनीति छ, त्यहाँ चाहिँ भागबन्डा छ राजनीति। अथवा चाहिँ युवालाई चाहिँ बेरोजगार बनाएर सर्टिफिकेट शुद्ध नदिने यो देशको शिक्षा, यो देशको राजनीति हेर्नुहोस् त। त्यही भएर युवा पलायन भएको र युवा चाहिँ घटेको जनसङ्ख्या मलाई लाग्छ अब डरलाग्दो स्थिति छ। अहिलेको अस्ति भर्खरको लेटेस्ट एउटा जनगणना गरे जस्तो लाग्छ युवाहरूको, तर युवाहरू चाहिँ अति कम र हाम्रो देशमा चाहिँ अब जनसङ्ख्या कम हुने चाहिँ एउटा सङ्केत पनि आएको छ क्या। युवा विदेश छ, युवा युवती, अनि यहाँ चाहिँ अब उमेर ढल्केका बाजे बुवा काकाहरू हुनुहुन्छ, अनि उहाँहरूबाट त बच्चा जति जन्मे ती युवा त हामी जस्तै विदेश छन्, अनि कहाँबाट जनसङ्ख्या हुन्छ? तर युवा फेरि यहाँ चाहिँ जनसङ्ख्या भर्दैछन् है, विदेशीलाई नागरिकता दिए हो। यस्तो चाहिँ राजनीति चाहिँ यसलाई चाहिँ परास्त गर्न अब नेपाली जनता एक ठाउँमा आउनुपर्छ। म आग्रह पनि गर्न चाहन्छु, युवा यो देशमै रोजगार पाउनका लागि होइन, सुशासनका लागि र यो देशको अखण्डताका लागि, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताका लागि श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायण हिटमा हामीले ल्याउनुपर्छ। हाम्रो अभियान यही थियो विगत 16 वर्षदेखि।
अब कति समय कुर्ने नेपाली जनताले?
अब नेपाली जनताको हुन्छ नि घाँटीसम्म पुग्यो क्या, वाक्न बाँकी छ भनेपछि यहाँ पुगे त टाइम लाग्दैन। अति भयो अति भयो अति भयो अति भयो। अब नेपाली जनता, नेपाली युवा चुप लागेर बस्दैनन्। यसको परिणाम होला अहिलेका प्रम केपीजीको सवारी हुँदा त्यहाँ चाहिँ कता कालो झन्डा देखाउने, ढुङ्गा हान्ने काम हुन्छ। यो वितृष्णा हो नि, यो राजनीतिक वितृष्णा हो नि, यो राज्यले गरेको चाहिँ यो भनौँ न दमन हो नि, दमनको प्रतिफल हो नि त। यस कारणले पनि नेपाली जनता र नेपाली युवामा सबै हामी नेपालीमा वितृष्णा छ। राजा श्री 5 ज्ञानेन्द्र सरकारको सवारीमा हेर्नुहोस् त, स्वस्फूर्त मान्छेहरूको लाइन तपाईँ पनि देख्नुभयो होला फिल्डमा। अहिले लाखौँ लाख नेपाली जनता जहाँ श्री 5 ज्ञानेन्द्र सरकारको सवारी भयो त्यही निस्किन्छ। भन्नुको अर्थ राजा बिनाको देश रहँदैन, राजा बिनाको युवा सुरक्षित भएन, राजा बिनाको देशको अखण्डता सुरक्षित भएन, राजा बिनाको रोजगारी भएन अथवा सुशासन भएन, शान्ति सुरक्षा भएन, जनताले न्याय पाएनन् भने अहिले जनता छटपटिएको छ कि पानी बिनाको माछा जस्तो। यसको फलस्वरूप राष्ट्रवादी नागरिक समाजले चाहिँ श्रेय पाउन सक्छ जस्तो लाग्छ। हामीले नागार्जुन महाराधिराज सरकारलाई पठाउने बेलै सडकमा यो राष्ट्रवादी नागरिक समाज चाहिँ गठन गरेर दिनका दिन शुक्रबार शुक्रबार यो गणतन्त्रवादीलाई दबाब दिने र्याली, जुलुस, आमसभा, कोरसभा होइन विभिन्न जिल्लामा 75 जिल्लामा गरिरहेछौँ। र अहिले सबै नेपाली जनतामा राजा चाहिन्छ भन्ने एउटा चाहिँ भनौँ न मत आएको छ। त्यो मतलाई म कदर गर्न चाहन्छु। सबै देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, केही समय पछाडि तपाईँले कति कुर्नुहुन्छ भने म आउँदैछु, केही समय पछाडि यो माघकै चिसो याममा काठमाडौँका सडकमा आगो बालेर तात्नुपर्छ र यो देशका भ्रष्टाचारी गणतन्त्रवादीलाई नेपाली जनताको ताकतले सडकमा ल्याउनै पर्छ र जनताको सरकार श्री 5 ज्ञानेन्द्र नारायण ल्याउने काम हुन्छ है।
यसको नेतृत्व चाहिँ तपाईँले गर्ने हो?
हामीमा कमी छैन साथी, हामी पनि प्रचण्डजी, शेरबहादुरजी, केपीजी जस्तो होइन र ऊ पृथ्वीनारायण शाहले हामी सबै एक होइन र हिमाल पार तराईका सबै जनता एक हो। तर तपाईँ हाम्रो एक अगुवाईमा नै हुन्छ क्या, फेरि विदेशी आएर गर्ने नै नेपाली गर्ने, हामी नेपाली गर्ने हो क्या, हामीले गर्ने हो, हामी आफैबाट सुरु हुन्छ, भइरहेछ।
अन्तिममा के भन्नु?
तपाईँलाई तपाईँको लोकप्रिय यी सबै भाइ बहिनीका मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो एउटा गौरवको दिन, यो इतिहासलाई सम्झिने दिन, यो मेरो नेपाल सम्झिने दिन, म नेपाली भनेर गर्व गर्ने दिनमा तपाईँले विभिन्न कुरा सोध्नुभयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा बन्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको चिनारी सूर्य चन्द्र झन्डा उचाल्ने बेला आयो, आउनु साथी, मेरो नेपाल भनौँ, हाम्रो नेपाल भनौँ, हामी बचाउँछौँ नेपाल, हाम्रै हो नेपाल भनौँ। धन्यवाद, जय देश, जय नेपाल।
हस्, धन्यवाद। आज जुन पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती मनाउनको लागि यो शालिगमा आएर माल्यार्पण पनि गर्नुभयो होइन, यहाँ आइरहँदाखेरि चाहिँ हजुरले कस्तो अनुभव गर्नुभयो?
पहिलाभन्दा त राम्रो अनुभव गरेको छु, तर चाहिँ जति हुनुपर्ने त्यति चाहिँ भएको छैन जस्तो लाग्छ अझै पनि। पहिलाभन्दा चाहिँ नि अलि राम्रो भएको छ, अहिले चाहिँ बुझ्नु भएको छ, युवाले नि बुझेका छन्, हामीले पनि अब बुझेको थिएन, बुझियो अहिले चाहिँ पृथ्वीनारायण शाह भनेको को हो, पृथ्वीनारायण शाहले के गर्नुभएको थियो, अनि हामी चाहिँ नेपाली आज नेपाली भनेर चिनिरहेछौँ विश्व सामु, नेपाली भनेर चिनिनुमा चाहिँ पृथ्वीनारायण शाहले हामीलाई गर्दा हामी चिनेका रहेछौँ भन्ने चाहिँ महसुस भयो।
अब जुन हामीले एकता दिवस भनेर मनाइरहन्छौँ, नेपाली नेपाली बिच चाहिँ एकता देख्नु भएको छ कि छैन?
हजुर, नेपाली नेपाली बिच चाहिँ एकता थियो, सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल भन्ने हामी चाहिँ त्यही खालको नेपाली थियौँ, हामीले त्यही खालको बुझेको थियौँ, हामीले पनि अलिअलि पढ्यौँ। त्यो पढ्दाखेरि हाम्रो स्कुलमा पनि त्यस्तै खालको सबै जात जाति बस्थ्यौँ, तर एउटै एकता थियो हामीमा। त मधेसे, त तराईको बासी, तिमी चाहिँ नि शेर्पा, तिमी यो तामाङ भन्ने थिएन। तर अहिले गणतन्त्र आएदेखि चाहिँ नि, गणतन्त्र आउन अगाडिदेखि नै रोपिएको बिउ रहेछ, तर अहिले चाहिँ झाँगिन खोजिरहेछ, अहिले एकता चाहिँ छैन।
गणतन्त्र भन्नुभयो, गणतन्त्र र राजतन्त्रमा फरक के पाउनु भएर अहिलेको अवस्थामा तपाईँ गणतन्त्रमै टेकेर चाहिँ यसरी बोली पनि रहनु भएको छ होइन, किन गणतन्त्रलाई चाहिँ किन हजुरहरूले बहिष्कार गरिरहनु भएको छ?
बोल्नु र खान पाउनु भन्नाले भनिन्छ नि अधिकार पाइयो, अधिकार भन्छ। अधिकार चाहिँ तपाईँलाई चाहिँ नि कसैले दियो, तर चाहिँ त्यो अधिकार चाहिँ तपाईँले प्रयोग गर्न पाउनु भएन भने त्यो अधिकारलाई अधिकार भनिँदैन होइन। जस्तै त्यस्तै गणतन्त्रमा चाहिँ अधिकार त कागजमा छ, तर अधिकार कसलाई भएको छ भनेपछि जो सिंहदरबारभित्र बस्नुहुन्छ उहाँहरूलाई मात्रै अधिकार भएको छ। के अधिकार भएको छ? गलत अधिकार भएको छ। देश बेच्ने अधिकार पाउनुभयो उहाँहरूले, अब भोट दिएर त हामीले देश बेच्न पठाएको होइन, तर उहाँले देश बेचिरहनु भएको छ, नेपाली बेचिरहनु भएको छ, नेपालका सबै सम्पदाहरू बेचिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो अधिकार त हामीले पाएका छैनौँ होइन। तर बोल्ने अधिकार भन्नुभयो भने मलाई बोल्न चाहिँ भन्दा पनि मलाई काम गर्नमा मनपर्छ, काम गर्न पाएको हुन्थ्यो। आज चाहिँ हामी घरमा बसेर यहाँ सरकारले के अरे सरकारी तर्फबाट मनाइदिनु भएको भए हामी घरमा बसेर पृथ्वीनारायण शाहको फोटो हेरेर चाहिँ चित्त बुझाउँथ्यौँ।
सरकारले नै नमनाएर तपाईँहरू अहिले यो सिंहदरबार अगाडि आइपुग्नु भएको?
हो, सरकारले नमनाएर सरकारले जुन प्रकारले मन बनाउनु पर्थ्यो, जुन प्रकारले उनीहरू नेता बनेका छन्, जुन देशको नेता बनेका छन्, त्यही देश कसले बनायो भनेर उनीहरूले बुझेनन् नि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ आउनु परेको एउटा कुरा। अर्को कुरा के हो भनेपछि जसले जसले पृथ्वीनारायण शाहलाई विरोध गर्छ नि, तिनीहरूको घरमा गएर हेर्नुहोस्, जन्मदिने जसले विरोध गर्छ तिनीहरूको आमा बुवा घरमा हुनुहुन्न कि वृद्धाश्रममा हुनुहुन्छ कि बाटोमा मागेर बस्नुभयो होला। जसले आमा बुवा मान्छ त्यो मान्छेले पृथ्वीनारायण शाहलाई अस्वीकार गर्नै सक्दैन।
पृथ्वीनारायण शाह भनेको चाहिँ आमा बुवा भन्दा पनि माथि
आमा बुवाभन्दा माथि हो, तर आमा बुवा जतिको मान्न त सकेनन् कि उनीहरूले, आमा बुवा जति त मान्न पर्थ्यो नि।
किन सकेन?
किन उनीहरू आमा बुवा चाहिँ जन्म दिने, मेरो आमा बुवाले मलाई मात्र जन्म दिनुभएको, हजुरलाई होइन।
पृथ्वीनारायण शाहले सिङ्गो देश, मेरो घर बनाउनु भयो मेरो आमा बुवाले, पृथ्वीनारायण शाहले सिङ्गो देश बनाउनु भयो। त्यो देशमा तपाईँ पनि बस्नुहुन्छ, म पनि बस्छु, तपाईँ हामी दाजुभाइ बनाइदिनु भएको पृथ्वीनारायण शाहले हो। त्यस कारणले हरेक नेपालीले, नेपालमा बस्ने हरेक नेपालीले मान्नुपर्छ। तर माओ, लेनिन, गान्धी वाद भनिन्छ नि, त्यो वाद मान्ने मान्छेले पनि पृथ्वीनारायण शाहको वाद मान्नुपर्छ। मान्यो भने चाहिँ विश्वमा चाहिँ शान्ति पनि हुन्छ, विश्व सुरक्षित पनि हुन्छ, सबै विश्व सम्पन्नशाली पनि हुन्छ। हाम्रो चाहिँ त्यो जुन जुन लेनिनवाद के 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 वाद भन्छन्, त्यो वादभन्दा उत्कृष्ट वाद नै पृथ्वीवाद हो, पृथ्वीनारायण शाहको दिव्य उपदेश हो।
पृथ्वीनारायण शाहलाई लिएर अन्तिममा के भन्न चाहनुहुन्छ?
पृथ्वीनारायण शाहलाई लिएर चाहिँ म सबै नेपालीले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्नुपर्छ। अनि सबभन्दा ठुलो कुरा के भन्न चाहन्छु भने शैक्षिक लेभलमा सानो क्लासदेखि नै पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ नि, त्यो दिव्य उपदेश चाहिँ पढाउनुपर्छ। सब नेपालीले बुझ्नुपर्छ। हामीले जति बुझ्न खोजेर बुझ्यौँ, भनेर बुझ्यौँ, देखेर बुझ्यौँ नि, त्यो चाहिँ देखेर होइन कि बच्चाले पढेर बुझोस्। अनि त्यसपछि हरेक बच्चाले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
समाजको आवाज.com।